अब चाहिँ म अस्ति पनि हेरिनँ, हाम्रो बारीमा चाहिँ कतिको चाहिँ किबि फलेछ कि फलेन छ कि हेर्न हिँडेको। पानी गिजिक गिजिक परेर जुगा तुन्द्रिङ तुन्द्रिङ झुन्डिरहेको छ जतासुकै। ल यो चाहिँ भाले परेको हो कि, एउटा दाना पनि फलेन छ, भाले र पोथी हुँदो रहेछ। ल यो चाहिँ भाले होला सायद कि खै, फलेन छ। यो चाहिँ टिम्बुर, यही भर्खर बढ्दैछ। 3 दाना, 4 5 दाना, 6 7 8 9 10 दाना, 11 दाना, 11 दाना फलेछ एउटा बोटमा। के हो यो? यो सेकेन्ड बोट, 1 3 दाना, 4 5 6 7 8 9 10 11 दाना। अजिब, 11 11 दाना फलेछ हौ, 22 दाना। यो त के, यो बढ्दैन होला। 3 दाना, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 दाना फलेछ है। यो कहिले धेरै दाना फल्ने हो थाहा छैन। हाम्रो पिटिएस दाजुकोमा त टनक्कै फल्या देख्छु, हाम्रो चाहिँ 3 वर्ष भयो यो फल्न थालेको। 3 वर्षमा ऊ त्यहाँ 4-5 दाना लागेछ है। 5 दाना पनि होइन गाँठे, 4 दाना हो। 4 दाना। ऊ त्यहाँ त खै, त्यहाँ पनि छैन, फलेको रहेछ त त्यहाँ। जुगाको टाँसिसक्यो कि। 4 दाना। अब यो भाले हुनसक्छ, यसमा दाना छैन, यसमा दाना छैन, त्यो चाहिँ भाले होला। आयो, उयो त एक दाना ड्याम्मै, बाबा के हो यो त झन् मरिसक्यो। कहिले चाहिँ फल्ने हो त? मल नपुगेको हो कि बारी नराम्रो भएर हो कि? त्यसमा नि फलेको छैन, त्यो चाहिँ बेसार। अब यहाँ 5-6 दाना लागेछ है। 6 दाना जति लागेछ। त्यहाँ पनि 2-4 दाना लागेछ। अब यो सिमी भन्ने बोटै मात्रै छ। ए फलेको पनि रहेछ एउटा त छैन। यस्तै छ है हजुर।
गोरुफुल। अम्लिसो चाहिँ टन्नै हुन्छ। आज चाहिँ टिकाको दिनको बेलुकाको 4:30 बजेको जिरीको अवस्था यस्तो छ। यतिखेर म हाम्रै किबी बारीमा छु। अनि किबी चाहिँ फलेको 3 वर्ष भयो फल्न थालेको। त्यही 5-6 दाना, 10-12 दाना, 4 दाना फलिरहेछ है किबी चाहिँ। यो बोट पनि सानै छ, त्यही भएर होला। भविष्यमा फल्छ कि धेरै आशा गरौँ होइन। हरेक कुरा फलफुल लगाउनुदेखि लिएर अनि गाईबस्तु खसी बाख्रा पाल्नु हरेक कुरामा चाहिँ आशा गर्ने त हो, स्याहार सुसार गर्ने होइन, राम्रो होस् भन्ने आश बोकेर नै गर्छौँ। अब त्यसमा कति बोट बिरुवा पनि मरेर जान्छन्, कति चाहिँ गाईबस्तु खसी बोका पनि सानो दुब्लाएर जान्छ, मरेर जान्छ, कोही चाहिँ ठुलो भएर त्यसले चाहिँ हामीलाई चाहिँ के दिन्छ, फल दिन्छ, पैसा दिन्छ। त्यस्तै हो यो पनि। ल यस्तै हो दाना लागेको। यो चाहिँ निकै ठुलो ठुलो दाना देख्दैछु मैले। ल यतिको चाहिँ दाना लागिरहेछ। यस्तो छ है साथीहरू किबी। जिरीमा चाहिँ किबीहरू निकै नै हुन्छ धेरै ठाउँमा। यो चाहिँ हामीले चाहिँ अब धेरै नै छ त के भन्नु, 25-30 बोट छ। यो चाहिँ अब फल्न थालेपछि चाहिँ ठुलो रुख, यो त एकदमै धेरै ठुलो हुन्छ नि त, एक बोटमै 50-60 केजी दिन्छ अरे भनेको सुनेको। त्यो चाहिँ कति वर्षमा दिन्छ चाहिँ थाहा छैन। अब यसलाई पनि मलजल गर्नु पर्यो, हरेक दिन चाहिँ स्याहार सुसार, हरेक वर्ष यसको कटिङ गर्नुपर्छ, हरेक वर्ष यसलाई मल लगाउनु पर्छ यहाँनिर। अहिले त बोट त यत्रो छ होइन, कति दिनु र फल। अनि त्यस्तो छ है साथीहरू। अब सकेसम्म चाहिँ अब आफै खाने, बाँकी बसे यसो उसो 2-4 दाना साथी सङ्गीहरूलाई बाँड्न पनि मिल्ने। यो चाहिँ खाली जग्गा थियो हाम्रो पाखा। यस्तो यो घर, यहाँ घर, यो घरमाथि, त्यही भएर चाहिँ यो पाखा जमिनलाई चाहिँ खेती योग्य बनाएको। यहाँ त ठ्याक्कै 101 दानै फलेछ यार, क्या लोदर हौ, कम्ता हो त 101 दाना भनेको। हैट, त्यो पनि उसले क्षमताले जति भ्यायो त्यति दियो होइन। यसलाई चाहिँ भन्ने होला कर्म गर आश, फलको आश कहिले नगर भने जस्तै होला साथीहरू। यो चाहिँ कर्म चाहिँ गरे हो, फल चाहिँ कम दिँदैछ। ल यी नै हुन् मेरा घर चाहिँ। यहाँनिर राँगो थियो, त्यो राँगोलाई मान्छेको पेट पेटमा पुगिसक्यो, के गर्नु, त्यस्तै हो। इस्कुस फल्या छ, भित्रभित्र छिप्पिएको छ। मैले रुखमा चढेर टिप्न सकिनँ, जति टिपेको छु त्यति लगेर जान्छु म। ल तलबाट हुस्सु हुरुरुरुरु आउँदैछ। यता चाहिँ के रहेछ भनेर हेर्दैछु यता हाम्रो।
बुहारीहरूको चाहिँ कति वा काउली साउली रहेछ नि त अहिले यार। ओ my God, खतरा फलेछ नि त उनीहरूको। कसरी भन्ने कुरा भयो कि सँगै रोपे हो। यस्तो हो नि त फल्ने तरिका त। यो चाहिँ हाम्रो मुना बुहारीले रोपेको। वा खतरा फलेछ ल। ल मजाले फलेछ नि यो 2 वर्षमा। ल यतिको त फलेकै हो त यार। ऊ माथि पनि हो। एउटै उमा दुईटा राइदिएछ, गजबले फलेछ, राम्रो भएको रहेछ ल, खुसी लाग्यो। ल यस्तरी फलेछ नि त। यस्तै हो यो किबी भनेको। दाना पनि गजबले ठुल्ठुलो लागेको रहेछ। हाम्रो चाहिँ त्यो अलिक पाखा जमिन भएर पनि होला कि त्यहाँ चाहिँ अलिक माटोहरू पनि, यो चाहिँ पहिलेदेखि नै कमाइ लगाइराखेको हो नि त यहाँ चाहिँ। हाम्रो त्यो चाहिँ पाखा झारपात भत्काएर लगाएको, त्यही भएर यो त अब मजाको फलेछ। माथि चाहिँ रहेनछ, यति रहेछ, गजबले फलेछ ल, राम्रो भएछ। अब यसपालि ए तिहारलाई फुल त गोरु मात्रै भएछ त, फेरि कोपिला बस्दै रहेछ एउटा दुइटा। अब म यहाँबाट लडी झर्छु कि भन्ने हो, म लडेँ भने त जान्छु। ल यस्तो हुस्सु लागिसक्यो। अब मैले किबी बारी घुमाइहालेँ तपाईँहरू सबैजनालाई। हाम्रो चाहिँ यस्तै छ है खेतीपातीहरू, कोदो हुन्छ अलिअलि। अनि यही हो अब यहाँको आय स्रोत भनेको चाहिँ खेतीपातीले खासै हुँदैन। आलुहरू रोप्यो भने 6 महिनामा पाक्छ, यसो 2-4 हजारको देख्छन् यहाँका मान्छेहरूले। अनि त्यस पछाडि प्रत्येक घरको चाहिँ बाहिर चाहिँ कमाउन जानै पर्ने हुन्छ। यस्तो छ है साथीहरू जिरीको हालचाल। अनि ल अब चाहिँ ल यस्तै छ अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई है त। मेरो किबी बारी तपाईँहरूलाई देखाएँ, आशा छ भोलि पर्सि अझ धेरै राम्रो फल्नेछ। योपालि चाहिँ खासै फलेन, फलेको छैन, यति नै हो पोहोर जस्तै अहिले पनि। ल अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई। बारी पनि घुमाइसकेँ तपाईँहरूलाई, किबी कति धेरै फल्यो, कति दाना फल्यो गनेर पनि देखाइसकेको छु। ल यस्तै छ है त यहाँको चाहिँ जिरीको हालखबर। अनि हाम्रो किबी बारी तपाईँहरूलाई घुमाएँ। भर्खर सुरुवात छ, फल्दैछ, धेरै ठुलो बगान पनि होइन हाम्रो, त्यो 20-30 बोट छ। त्यो चाहिँ अब राम्रोसँग फल्यो भने चाहिँ आफैले मात्रै खाएर चाहिँ सकिँदैन, एक बोटबाटै चाहिँ 50 केजी 60 केजीसम्म निस्किन्छ भन्छन् मान्छेहरूले, फलाइराख्ने मान्छेहरूले चाहिँ। फल्न पनि फल्छ, त्यसलाई चाहिँ मलजल चाहिँ एकदमै धेरै मान्छेलाई जस्तै माया गर्नुपर्छ भन्नुहुन्छ क्या अरू हाम्रो साथीभाइहरूले, आफन्तहरूले, दाईहरूले चाहिँ व्यवसाय नै गर्नुभएको छ, सयौँ रोपनी जमिनमा चाहिँ गर्नुभएको छ। उहाँहरूको व्यवसाय नै त्यस्तो छ, वर्षमा लाखौँ कमाउने व्यवस्था पनि गर्नुभएको छ उहाँहरूले। तर हाम्रो चाहिँ त्यस्तो होइन, थोरै जमिनमा हामीले चाहिँ सुरुवात गरेको, आफैलाई खान पनि हुन्छ, यो चाहिँ फलफुल हो, अनि आफ्नो जमिन छँदैछ किन नगर्ने भनेर चाहिँ हामीले रोपेको। अनि भर्खर फल्दैछ, आशा गरौँ भोलि पर्सि फल्न सक्छ है त। अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई।
गुड नाइट पनि है त। अब रात परिसक्यो, रात त परेको छैन, 5 बजेको छैन, त्यही पनि अहिलेदेखि नै यो भिडियोबाट चाहिँ सबैजनालाई सेवा हौवा नमस्कार अनि बाई बाई है त।